नमस्ते सबैजनालाई, अर्को एकदमै इम्पोर्टेन्ट पावरफुल भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मैले कभर गर्न खोजेको टपिक भनेको विशेष गरी स्टक सेलेक्सन र नेप्सेलाई फलो रेगुलरली गर्नु भनेको it's a scam. मैले जहिले पनि भन्छु, साना मान्छेहरू सर नेप्से के हुन्छ कसो हुन्छ भनेर सोध्नुहुन्छ। सो नेप्सेको बारेमा फलो नगर्नुहोस्, it's a scam. So यसले हामीलाई मिसलिड गर्छ, हामी नेप्सेतिर फोकस भइरहेको हुन्छौँ, स्क्रिप्ट छुटिरहेको हुन्छन्, सब इन्डेक्स छुटिरहेको हुन्छन्। सँगसँगै नेप्सेलाई फलो गरेर मानिलिनुहोस् कुनै ठाउँमा नेप्सेले सेलिङ बिहेभियर नै देखायो, सेलिङ प्याटर्न नै बनायो भने पनि हामीले बोकेका होल्ड गरेका स्क्रिप्टहरू बेच्नको लागि ढिलो भइसकेको हुन्छ। इक्जाम्पल म तपाईँहरूलाई चार्टको थ्रु बताउँछु ताकि अहिलेको करेन्ट सिनेरियोमा नेप्सेमा रिभर्सल आउँदाखेरिमा अरू अरू सब इन्डेक्स र स्क्रिप्ट वाइज के कस्तो सिनेरियो भयो, इक्जाम्पलहरू हजुरहरूलाई पनि थाहा छ, तर म जस्ट रिफ्लेक्ट मात्रै गराउन चाहन्छु है त। एउटा एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन, सो हाम्रो फिजिकल ट्रेनिङ र अनलाइन ट्रेनिङ दुईवटै आउने हप्ताबाट स्टार्ट हुँदैछ। भनेको मिनिङ, सो कमल पोखरीमा बिहान 6:30 बजे, दिउँसो 12:30 बजे, बेलुका 5:30 बजेको तिनवटा सिक्स प्यारलली ओपन हुँदैछ। एउटा हाम्रो सेसनमा यही नै क्लासरुम नै यही नै हो। यहाँनिर हाम्रो 15जना स्टुडेन्टहरू राखेर बेसिक, इन्टरमिडिएट, एडभान्स लेभलको हामीले क्लास गराउँदैछौँ। पहिला पहिलाको सिनेरियोहरूमा अलिकति लेट बुक गर्दा पनि हुन्थ्यो, मार्केट साइडवे चल्दै गर्दाखेरिमा लास्टमा गर्दा पनि हुन्थ्यो। तर अहिले चाहिँ गएको ब्याचदेखि चाहिँ हामीले एक्सटेन्सिभ रूपमा चाहिँ बुकिङ भएर धेरैजनाहरू फर्किनु परेको छ। त्यस कारणले गर्दाखेरिमा मेक स्योर कि तपाईँले ट्रेनिङ लिन खोजिराख्नु भएको छ हामीहरूलाई फलो गरेर र अबको ट्रेनिङलाई बुक गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा एज सुन एज पोसिबल कसरी बुक गर्ने अबको फिजिकल ट्रेनिङमा भनेर भन्नु होला। एक महिनाको इन्टेन्स हुन्छ, पावरफुल हुन्छ, नलेज अनि त्यस पछाडि होमवर्क, एसाइनमेन्ट, एक्जाम सबै सहित अगाडि बढ्छ है त। यसको ब्रिफ सिलेबस चाहिँ म तपाईँहरूलाई बताइदिन खोजेको छु। सो ट्रेनिङ 1.5 घन्टाको हुन्छ। सो त्यसमा चाहिँ तिनवटा मोड्युलमा हाम्रो ट्रेनिङ हुन्छ, एक महिनाको ट्रेनिङ जुन सन्डेदेखि थर्सडेसम्म हुन्छ। तिनवटा मोड्युल भनेको basic price action, support resistance, trend line, यो सबै कुराहरू सिक्न जुन हामीले भेटिन्छ नि फेसबुकमा, ग्रुपमा यताउता मान्छेहरूले पोस्ट गरेको, यो लेभलको बेसिकमै सकिन्छ। त्यसपछि एडभान्स प्राइस एक्सनमा मार्केट स्ट्रक्चरहरू, एडभान्स स्ट्रक्चरहरू र हामीले जुन जुन प्याटर्नहरूको बारेमा कुराकानी गर्छौँ, for example head and shoulder, cup and hand, यिनीहरूको ब्रेकआउट, भ्यालिड ब्रेकआउट हो होइन कसरी चिन्ने, यसको डिटेल्समा वान बाई वान पढ्छौँ भने थर्ड मोड्युल छ स्मार्ट मनी कन्सेप्ट, जसमा मार्केटमा स्मार्ट मनीले कसरी बिहेभ गर्छ, हेर्छ र कसरी सँगसँगै चल्ने भन्ने मोड्युलमा ट्रेनिङ हुन्छ। र यो ट्रेनिङमा तपाईँहरूले 3 महिनासम्म हाम्रो वाच लिस्ट पाउनुहुन्छ, रेकर्डेड कन्टेन्ट पाउनुहुन्छ, कन्टिन्युस सपोर्ट पाउनुहुन्छ भने एक महिनाको इन्टेन्स ट्रेनिङ चाहिँ खासमा 3 महिनाको लागि सिलेबस डिजाइन गरेको हो। र यसलाई अलिकति कम्प्रेस किन गरे भने हाम्रोमा कल्चरै छैन अहिलेसम्म, एक हप्ता 10 दिनको ट्रेनिङ छैन भन्ने इन्क्वायरी धेरै आउने कारणले गर्दा एक महिनाको मोडरेट गरेको हो। मेक स्योर कि अहिलेसम्मको ट्रेनिङको यो युट्युबको कन्टेन्टहरूमा चाहिँ हजुरहरूले राम्रो मान्नु भएको छ भने चाहिँ फिजिकल्ली नै, it's a biggest opportunity भन्छु मैले, फिजिकल्ली नै ट्रेनिङ लिनुको लागि as soon as possible book गर्नु होला है त। यहाँनिरपट्टि चारवटा चार्ट देख्न सक्नुहुन्छ। अगाडिको नेप्सेको छ, अरूको यतापट्टि कमर्सियल ब्याङ्किङको, डेभलपमेन्ट ब्याङ्कको अनि होटेल्सको। सो केस स्टडीको लागि मैले हेरेको छु। सो नेप्सेले रिभर्सल फर्मेसन गरेको, सेलिङ कन्फर्मेसन अथवा सेलिङ नै यहाँबाट आएको भन्ने दिन देखाएको छ, जुन पछि थाहा भयो। यो बेलामा नै थाहा पाउनुको लागि हामी अलिकति हाम्रो टेक्निकल एनालाइसिसका टुल्सहरू प्रयोग गर्छौँ, तर एटलिस्ट मैले जस्ट एउटा केस स्टडी। सो यो चाहिँ हाम्रो भदौ 2 गते, सो यो रिजनमा त्यसपछिको 2, 3, 4 गतेको रिजनमा चाहिँ नेप्सेमा जुन अब यहाँबाट माथि जान सकिने रेन्जिङ मार्केटमा बसेको छ भनेर थाहा भयो। इभन if हामीलाई टुप्पो थाहा भएको भए पनि हामी 2 गते हामीसँग भएको होटेल्स एन्ड टुरिज्मको सेयर हामीले बेच्न खोजेका छौँ भने त्यो 2 गतेको पिरियडमा होइन कि यो त हाम्रो साउन 31 गते नै टप फर्मेसन गरेको छ यसले, भनेको त्यसको लागि ढिलो भइसकेको हुन्छ। यता कमर्सियल ब्याङ्किङको हेर्नुहुन्छ भने कमर्सियल ब्याङ्किङको भदौ 6 गते मात्रै, सो धेरै पछाडि मात्रै यसले टप फर्मेसन गरेको छ। यता हाम्रो डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि 6 गते 7 गतेको रिजनमा मात्रै हाम्रो के भएको छ, टप फर्मेसन गरेको छ। मिनिङ के त भन्दाखेरिमा नेप्सेमा यही पोइन्टबाट फर्किन्छ भनेर कसैले भनिहाल्यो भने पनि हाम्रो सेयर एकचोटि हामीले बेच्न सक्दैनौँ। सो सेक्टरल रोटेसन ट्याग गर्नुपर्ने छ। यहाँबाट बुझ्नुभयो होला तपाईँहरूले, नेप्सेलाई अभोइडै गरिदिँदा हुन्छ नेप्सेको इन्डेक्सदेखि लिएर यावत कुराहरू, किनभने रेन्जिङ मार्केटमा 1800देखि 2200को पिरियडमा बस्दै गर्दाखेरि पनि एउटा कमर्सियल ब्याङ्किङको थियो पर्फर्म नगरे, बाँकी सबै सेक्टरहरूले पर्फर्म गरिरहेको थिए, रोटेसन वाइज पर्फर्म गरिरहेको थिए भने कमर्सियल ब्याङ्किङले पर्फर्म गर्न साथ नेप्सेको इन्डेक्स बढाएको छ। सो धेरै वेटेज हामीले त्यसमा देखिन्छ भने नेप्से यति अङ्कमा छ त्यसले धेरै हामीलाई चाहिँ डिसिजन मेकिङमा रोल प्ले गर्दैन, बरु सुरुवात कहाँबाट गर्नु, सेक्टरल एनालिसिसबाट। सो कुनै पनि सब इन्डेक्सको विकली, डेली कमसेकम दुईवटा टाइम पिरियडमा चाहिँ हरेक दिन हप्तामा एकचोटि चाहिँ सब इन्डेक्सको एनालाइसिस गरियो भने ती सब इन्डेक्सहरू कस्तो तरिकाबाट हिँडेका छन् भन्ने कुरा थाहा हुन्छ। कुनै पनि सब इन्डेक्स डिमान्ड जोनमा छ अथवा हामीले पिओआई पोइन्ट अफ इन्ट्रेस्टमा छ, सपोर्टमा छ वा कुनै पनि हाम्रो स्ट्राटेजीले बाई दिने रेन्जमा छ भने त्यो सब इन्डेक्सभित्रको अब हामी स्क्रिप्टमा गयौँ भने यसले चाहिँ के त गराउँछ त हामीलाई मोर हाम्रो मार्केटको मोमेन्टमसम्म हामीलाई हिँड्ने बनाउँछ। म अर्को इक्जाम्पल तपाईँहरूलाई बताउँछु है त। सो यहाँनिरपट्टि मैले नेप्सेको विकली चार्टमा रिजन आइडेन्टिफाई गरेको छु। सो कसैले वेभ फलो गर्ला, कसैले प्राइस एक्सन फलो गर्ला, कसैले स्ट्रक्चर मार्केट एसएमसी फलो गर्ला, what ever case, तर यही नै जोन क्रिटिकल जोन हो। यो जोनमा चाहिँ मार्केटमा सेलरहरू छन् भन्ने त हर कोहीले न्युट्रल एनालाइसिस गरेर बताउन सक्छ। सो त्यो फेजमा यहाँनिरपट्टि सो कसैले यो जोन भन्ला, कसैले यो जोन भन्ला, कसैले यो जोन भन्ला। मैले जहिले पनि म तपाईँहरूलाई हामीहरूलाई बताउँछु कि नेप्सेको क्रुसियल जोनहरूमा चाहिँ हामी नेप्सेबाट अथवा मार्केटबाट बाहिर रहनुपर्छ, विशेष गरी एग्रेसिभ बाइङको स्ट्राटेजीमा। किन त्यहाँ भिन्न दिउँ, इन्स्टिट्युसनलाई भिन्न दिउँ। सो उनीहरूले मार्केट डाइरेक्सन तय गर्छन्। के फरक पर्छ त 200 पोइन्ट माथि मार्केट गएर सस्टेन भइसकेपछि इन्ट्री गर्नको लागि केही फरक पर्दैन नि। अनि सँगसँगै मैले हजुरहरूलाई भनेको छु आरएसआई राइजिङ फेजमा छ, यसरी गइरहेको छ भने त्यो बेलामा कम रिस्कियर हुन्छ, अब यसरी केही घुम्न थाल्यो भने रिस्कियर हुन्छ त्यो बेलामा भनेर यी सबै रेफरेन्सलाई प्रयोग गरेर र आफ्नो एउटा एनालिसिसलाई प्रयोग गरेर डिसिजन लिने बेलामा सबैजनाले अहिले भन्नुहुन्छ कि सर थाहा थियो त्यतिखेर सेल गर्नुपर्छ वा के गर्नुपर्छ वा हाम्रो नलेजले एनालाइसिसले केही भनेको, तर हामीले डिसिजन किन लिन सक्दैनौँ त भन्दा हामी बायस हुन्छौँ, क्राउडको कुराकानी सुन्छौँ। यो बेलामा मैले प्रयोग गर्ने वा मैले तपाईँहरूलाई सजेसन दिने एउटा टुल भनेको के हो, न्युट्रल एनालिसिस गर्ने। अहिले हजुरहरूले एउटा ट्रिक प्रयोग गर्न सक्नुहुन्छ, त्यो भनेको के हो त भन्दाखेरिमा च्याट जिपिटी भएको एभाइलेबल तपाईँको चाहिँ टेक्नोलोजीलाई पनि प्रयोग गर्नुपर्छ। च्याट जिपिटीमा सो हजुरहरूले इमेज सो आफूले जे एनालाइसिस गर्नुहुन्छ वा नेकेड चार्ट मात्रै भए पनि फोटो खिचेर इमेल अपलोड गरेर यो बेला मैले के गरौँ, त्यसलाई चाहिँ हामीले क्वेसन सोध्न राम्रोसँग जान्नुपर्छ। यो बेलामा के गरौँ, किन्न हुन्छ कि हुँदैन, इन्ट्री गर्नु हुन्छ कि हुँदैन, एक्जिट गर्नु हुन्छ कि हुँदैन, long position, short position, investment के गर्नुहुन्छ भनेर क्वेसनहरू सोध्नु भने त्यसले न्युट्रल्ली हजुरहरूलाई रेफरेन्स बताइदिन्छ। अहिलेसम्म मैले गरेको अनुसार जति पनि चार्ट अपलोड गरेर त्यहाँनिरपट्टि सोधेको छु त्यहाँनिरपट्टि उसले न्युट्रल्ली जेन्युनली कुराकानी बताएको छ। इभन यसको मिनिङ के भन्दाखेरिमा यो जोनमा मार्केट हुँदै गर्दाखेरिको फेजमा यदि यसलाई सोध्ने हो भने इन्ट्री नगर, रिस्क छ, यो फेजमा फेरि टाढा बस, कन्सोलिडेसन वा करेक्सनको वेट गर, अरू यो माथि ब्रेक गरेपछि मात्रै इन्ट्री गर, यस्ता खालका सुझावहरू दिन्छ। त्यो कहिलेकाहीँ हामी एउटा साइड मात्रै बायस हुँदाखेरिमा चाहिँ अथवा अहिले हामी डराएको हौँला, सो मार्केट अहिले फल भइरहेछ, सपोर्टबाट फर्किने हो कि होइन भन्ने छ। यो बेलामा पनि डिसिजन लिनको लागि सकिन्छ न्युट्रल सपोर्ट लिइदिने। न्युट्रल भनेको के हो त? नन ह्युमन। नन ह्युमन भनेको के हो त? ह्युमन त एउटा साइडमा बाइस भइ नै हाल्छ, के बुलिस हुन्छ के बेरिस हुन्छ। किनेको थियो भने हामी बुलिस बढ्नेवाला देख सिनेरियो मात्रै मार्क गर्छौँ, तपाईँको बेचेको छ भने घट्नेवाला सिनेरियो मात्रै मार्क गर्छौँ। फेरि टेक्निकल एनालाइसिसमा मल्टिपल साइडहरू छ र यहाँ हामीले ट्रेनिङ लिँदै गर्दा त्यो स्ट्रक्चरल एउटै पाटो फलो गर्ने हो, इनडेप्थमा फलो गर्ने हो, त्यसका हरेक एस्पेक्ट पुरा गर्ने हो अनि ट्रेड गर्ने हो भनेर त हामी सुन्न पाउँदैनौँ नि त। यहाँनिरपट्टि यहाँ त अलिकति ट्रेड इन्डिकेटरहरू सिकेको छ, अलिकति ट्रेन्ड लाइन सिकेको छ, अलिकति प्राइस एक्सन, इलियट, यो त्यो भनेर यति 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 सबै सिकेको छ। अनि आफूलाई मन पर्दाखेरिमा हामीले ती स्ट्राटेजीलाई टुललाई प्रयोग गर्छौँ। मिनिङ के त, किनेको छौँ भने बुलिसवाला मात्रै सिनेरियो देख्ने, बेचेको छ भने बेरिस मात्रै देख्ने। इभन सिम्पल इक्जाम्पलको लागि यहाँनिरपट्टि आरएसआई डबल डाइभर्जेन्स छ, बेरिस पनि छ बुलिस पनि छ भने बुलिसलाई देख्दै नदेख्ने बेरिसलाई मात्रै देख्ने, बेरिसलाई देख्दै नदेख्ने बुलिसलाई मात्रै देख्ने। यो ह्युमन बिहेभियर हुन्छ, यसमा हजुरले यसको सहयोग लिन सक्नुहुन्छ है। अब सुरुवात गर्ने कुराकानीमा हामी कहाँबाट सुरु गरौँ त? सो सब इन्डेक्सबाट सुरुवात गरौँ, सब इन्डेक्स एनालाइसिस गरौँ। सो तिन चारवटा मैले बताएको थिएँ। एउटा सब इन्डेक्स भयो, एक नम्बरमा सब इन्डेक्स नेप्से छोडिदिउँ, नेप्सेको इन्डेक्स जेसुकै पुगे पनि केही फरक पर्नेवाला छैन, नेप्सेमा ट्रेड गर्न मिल्दैन। दुई नम्बरमा सो सब इन्डेक्सलाई गाइड गर्छ, उनीहरूलाई सब इन्डेक्समा पनि ट्रेड गर्न मिल्दैन, जहिले पनि हायर टाइम फ्रेमदेखि सुरु गर्नुपर्छ, भनेको एटलिस्ट विकलीदेखि सुरुवात गर्ने। त्यस पछाडि कुनै पनि सब इन्डेक्स हाम्रो जोनमा छ, हाम्रो स्ट्राटेजी सेटअपले चाहिँ ठाउँमा देखाउँछ भने त्यो सब इन्डेक्सभित्रका स्क्रिप्टहरू 1 2 3 गर्दै एनालाइसिस गर्नुहोस्। मैले जहिले पनि भन्छु सर्ट पोजिसन र स्विङको लागि हामीलाई के चाहिन्छ, लिक्विडिटी चाहिन्छ, मोमेन्टम चाहिन्छ। त्यस कारणले सर्ट पोजिसन र स्विङको लागि विशेष गरी मिड क्याप हाई क्याप स्टकहरू चुज गर्नु बेटर हुन्छ भने लङ पोजिसनको लागि अनि अलिक बढी होल्ड गर्ने गरी भोलि मल्टिब्यागर हुन्छ कि भने होल्ड गर्नको लागि चाहिँ सकेसम्म भेटियो भने लो क्याप स्टकहरू पाइयो भने लिँदा बेटर हुन्छ। सो यसलाई पनि क्लियर गर्नु पर्यो, कहिले लो क्याप ल्याएको छ, कहिले मिड क्याप, कहिले हाई क्याप, यो होइन। स्ट्रक्चरली सेटअप दिएको तर क्यापिटल साइजलाई सर्ट गर्न मिल्छ नि त, नेप्से अल्फा युज गर्न सक्नुहुन्छ, what ever side प्रयोग गर्न सक्नुहुन्छ। फ्लोटेड सेयरलाई सर्ट गरेर कमसेकम लङ पोजिसनको लागि लो क्यापहरू, स्विङ र सर्ट पोजिसनको लागि चाहिँ mid cap high cap choose गर्दा बेटर हुन्छ, किनभने किन्ने बेला पनि सेयर अभाइलेबल हुनु पऱ्यो, बेच्ने बेला पनि सेयर अभाइलेबल हुनु पऱ्यो। तेस्रो नम्बरमा टेस्ट विथ स्ट्राटेजी, यिनीहरू सबैलाई स्ट्राटेजीबाट टेस्ट गर्नुहोस्। एउटा त सब इन्डेक्सबाट स्क्रिप्ट पत्ता लगाइयो, यो आयो स्क्रिनिङ लिस्टमा। दोस्रो त्यसपछि साथीभाइबाट वरपर ब्रोकरहरू यताउताबाट आएका पनि यहीँ आउँछन्। तेस्रो मैले छुटाउनै नहुने भनेको टप Traded shares. Top traded share चाहिँ छुटाउनु हुँदैन, विशेष गरी सर्ट पोजिसन र स्विङ ट्रेड गर्नेहरूले, किनभने मोमेन्टम कुनमा आइरहेको छ, प्रिभियस टाइममा जुनले बढी मार्केटमा रियाक्सन दिएको थियो, जुन बढेको थियो, घटेको थियो वा तपाईँको इन्स्टिट्युसनल इन्ट्रीहरू देखिएको थियो, अहिले पछिल्लो मार्केट घट्दाको फेजमा पनि तिनीहरू नै राइज गर्ने ज्यादा सम्भावना हुन्छ। त्यस कारणले स्विङ र सर्ट पोजिसनको लागि चाहिँ टप ट्रेडेड सेयरलाई दिनदिनै ट्र्याक गर्नलाई नछुटाउनु होला। त्यस पछाडि स्ट्राटेजीले टेस्ट गरेर, मिनिङ सिम्पल चाहिँ सिम्पल स्ट्राटेजी, हजुरहरूको complex strategy, web base, ICT base वा what ever strategy किन नहोस्, वा सिम्पल इएमए बेस स्ट्राटेजी वा सिम्पल तपाईँको चाहिँ parabolic SAR base strategy, simple MACD base strategy, एउटा सिङ्गल स्ट्राटेजीले टेस्ट गरेर यदि उनीहरूलाई बाई जेनेरेट गरेका छन् भने तिनलाई ल्याएर वाच लिस्टमा राख्ने अनि ऱ्याङ्क गर्ने बेलामा रिस्क रिवार्डको आधारमा, मोमेन्टमको आधारमा, अनि त्यस पछाडि चाहिँ भोल्युमहरूको आधारमा, त्यस पछाडि तपाईँको सर्ट र स्विङ छ भने एकुमुलेसन चाहिँदैन, लङ पोजिसनलाई एकुमुलेसनको स्ट्रक्चरहरू फर्मेसन गरेका, एडिओबीमा पोजिटिभ भएका, यो आधारले सर्ट गरेर ट्रेड लिस्ट लिएर टिएमएसको अगाडि बस्नु पऱ्यो। टिएमएसको अगाडि ऱ्यान्डम बस्दाखेरिमा कहिले पनि गलत डिसिजन लिइन्छ र बारम्बार माइन्डसेटले दुःख दिन्छ भने पहिले त यसको उपचार गर्नु पऱ्यो नि त, परेन त? यसको उपचार गर्नको लागि न्युट्रल साइड एउटा हेर्ने, अर्को हरेक प्रिपरेसनको साथ टिएमएसमा अगाडि बस्ने, फिभर स्क्रिप्टहरू राख्ने, यसरी हजुरहरू स्टक सेलेक्सन गर्न सक्नुहुन्छ। अर्को एउटा चाहिँ ब्रोकर होल्डिङहरू चाहिँ रेफरेन्सको रूपमा मात्रै लिनु होला, त्यसलाई ल्याएर स्क्रिन लिस्टमा राख्नु होला। यो होइन कि ब्रोकर होल्डिङको आधारमा डाइरेक्टली ट्रेड गर्ने होइन, इन्स्टिट्युसनल बिहेभियर मार्केटमा प्राइस एक्सनबाट पनि देखिन्छ र अर्को भनेको ब्रोकर होल्डिङबाट पनि हामीले देखिन्छ। केही न केही रूपमा पनि कुनै पनि स्टकलाई चाहिँ तपाईँको ब्रोकरहरूले होल्ड गरेका छन् भने त्यो चाहिँ कसरी हेर्ने भन्दा डिस्ट्रिब्युटेड होल्डिङ होइन, कुनै एउटै ब्रोकर वा दुईवटा ब्रोकरको कुनै एउटा मेजोरिटी होल्डिङ छ, त्यो पनि लार्ज ब्रोकरहरूको भने चाहिँ केही न केही रूपमा यसबाट हामीले एउटा आइडिया लिन सकिन्छ कि मेबी यसले चाहिँ सिनेरियो बनायो भने चाहिँ म यसलाई प्रायोरिटीमा राख्छु भनेर। यसरी हजुरहरू स्टक सेलेक्सन गर्न सक्नुहुन्छ। यो भिडियोको मेरो मेन तात्पर्य भनेको के हो त भन्दाखेरिमा चाहिँ हेर्दाखेरिमा, ट्र्याक गर्दाखेरिमा नेप्सेलाई ट्र्याक नगर्नुहोस्, नेप्सेलाई ट्र्याक अरबौँ पोर्टफोलियोले गर्नु पर्ला, पोर्टफोलियो डाइभर्सिफिकेसन भएको हुन्छ। जस्ट सब इन्डेक्सलाई ट्र्याक गर्नुहोस् र यसरी चारवटा सिटमा बनाएर राख्नको लागि, किनभने मैले त के गर्छु जेनरली फिभर स्क्रिप्ट हुन्छ, एउटा सब इन्डेक्सलाई यहाँनिरपट्टि राख्यो, आजको सब इन्डेक्समा रेजिस्टेन्समा पुगेको छ, कुनै रेजिस्टेन्सको रिजनमा छ वा सप्लाई रिजनमा छ भने त्यो सब इन्डेक्सलाई मेजर खोल्यो अनि त्यो सब इन्डेक्स रिलेटेड स्क्रिप्टलाई चाहिँ 1 2 3 गरेर यसरी डेली बसिरहेको हुन्छ, त्यो 1 2 3। र कुनै पनि हाम्रो सेलिङ टाइम फ्रेमको स्ट्राटेजी अनुसार सेल जेनेरेट भयो भने त्यसलाई त्यो रेन्जभित्र सेल गरिदिने गरी बसेको हुन्छौँ। अब यदि कुनै पनि सब इन्डेक्सको स्क्रिप्ट 10वटा 12वटा छ भने एकैचोटि ट्र्याक गर्न मिल्दैन, टिएमएसमा इन्टर गर्न पनि मिल्दैन, त्यही भएर always reduce your number of portfolio भनेर भनिरहेको हुन्छु मैले। दोस्रो भनेको यो कसरी बनाउने त? सो यहाँ नेप्से अल्फामा यहाँनिरपट्टि चार्ट प्रयोग गर्नु, यहाँ माथिपट्टि छ नि, यत्तिकै राख्नुभयो भने यो एउटा मात्रै आउँछ, होइन भने एउटा 4वटा 5वटा 8वटा 16वटा यस्तो खालकोसम्म हामीले बनाउन सकिन्छ। सो सट्ट हेर्नको लागि, मोनिटर गर्नको लागि यसरी प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। ठिक छ, कतिको फ्रुटफुल भयो यो भिडियो। नेक्स्ट भिडियोमा अझै इन डेप्थ डिटेलमा अरू अब technical analysis, so mainly 50,000 subscriber कटिसके पछाडि टेक्निकल एनालाइसिसको सबै कन्टेन्टहरू one by one, one by one हजुरहरूकोसम्म आउँदैछ। सो तपाईँहरूलाई सबैजनालाई त्यसको चाहिँ बेनिफिट लिनु होला। सँगसँगै आउने फिजिकल ट्रेनिङको लागि बुकको लागि ओपन भइसकेको छ। So as soon as possible यदि चाहनुहुन्छ र ठिक लाग्छ भने चाहिँ बुक गर्नु होला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते। हाम्रो फिजिकल ट्रेनिङ र अनलाइन ट्रेनिङ दुईवटै आउने हप्ताबाट स्टार्ट हुँदैछ। भनेको मिनिङ सो कमल पोखरीमा बिहान 6:30 बजे, दिउँसो 12:30 बजे, बेलुका 5:30 बजेको तिनवटा सिक्स प्यारलली ओपन हुँदैछ। एउटा हाम्रो सेसनमा यही नै क्लासरुम नै यही नै हो। यहाँनिर हाम्रो 15जना स्टुडेन्टहरू राखेर बेसिक, इन्टरमिडिएट, एडभान्स लेभलको हामीले क्लास गराउँदैछौँ। पहिला पहिलाको सिनेरियोहरूमा अलिकति लेट बुक गर्दा पनि हुन्थ्यो, मार्केट साइडवे चल्दै गर्दाखेरिमा लास्टमा गर्दा पनि हुन्थ्यो। तर अहिले चाहिँ गएको ब्याचदेखि चाहिँ हामीले एक्सटेन्सिभ रूपमा चाहिँ बुकिङ भएर धेरैजनाहरू फर्किनु परेको छ। त्यस कारणले गर्दाखेरिमा मेक स्योर कि तपाईँले ट्रेनिङ लिन खोजिराख्नु भएको छ हामीहरूलाई फलो गरेर र अबको ट्रेनिङलाई बुक गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा एज सुन एज पोसिबल कसरी बुक गर्ने अबको फिजिकल ट्रेनिङमा भनेर भन्नु होला। एक महिनाको इन्टेन्स हुन्छ, पावरफुल हुन्छ, नलेज अनि त्यस पछाडि होमवर्क, एसाइनमेन्ट, एक्जाम सबैसहित अगाडि बढ्छ है त। यसको ब्रिफ सिलेबस चाहिँ म तपाईँहरूलाई बताइदिन खोजेको छु। सो ट्रेनिङ 1.5 घन्टाको हुन्छ। सो त्यसमा चाहिँ तिनवटा मोड्युलमा हाम्रो ट्रेनिङ हुन्छ, एक महिनाको ट्रेनिङ जुन सन्डेदेखि थर्सडेसम्म हुन्छ।
तिनवटा मोड्युल भनेको basic price action, support resistance, trend line, यो सबै कुराहरू सिक्न जुन हामीले भेटिन्छ नि फेसबुकमा, ग्रुपमा, यताउता मान्छेहरूले पोस्ट गरेको, यो लेभलको बेसिकमै सकिन्छ। त्यसपछि एडभान्स प्राइस एक्सनमा मार्केट स्ट्रक्चरहरू, एडभान्स स्ट्रक्चरहरू र हामीले जुन जुन प्याटर्नहरूको बारेमा कुराकानी गर्छौँ, for example head and shoulder, cup and hand, यिनीहरूको ब्रेकआउट, भ्यालिड ब्रेकआउट हो होइन कसरी चिन्ने, यसको डिटेल्समा वान बाई वान पढ्छौँ भने थर्ड मोड्युल छ स्मार्ट मनी कन्सेप्ट, जसमा मार्केटमा स्मार्ट मनीले कसरी बिहेभ गर्छ, हेर्छ र कसरी ऊ सँगसँगै चल्ने भन्ने मोड्युलमा ट्रेनिङ हुन्छ। र यो ट्रेनिङमा तपाईँहरूले 3 महिनासम्म हाम्रो वाच लिस्ट पाउनुहुन्छ, रेकर्डेड कन्टेन्ट पाउनुहुन्छ, कन्टिन्युस सपोर्ट पाउनुहुन्छ भने 1 महिनाको इन्टेन्स ट्रेनिङ चाहिँ खासमा 3 महिनाको लागि सिलेबस डिजाइन गरेको हो। र यसलाई अलिकति कम्प्रेस किन गरे भने हाम्रोमा कल्चरै छैन अहिलेसम्म, 1 हप्ता 10 दिनको ट्रेनिङ छैन भन्ने इन्क्वायरी धेरै आउने कारणले गर्दा 1 महिनाको मोडरेट गरेको हो। मेक स्योर कि अहिलेसम्मको ट्रेनिङको यो युट्युबको कन्टेन्टहरूमा चाहिँ हजुरहरूले राम्रो मान्नु भएको छ भने चाहिँ फिजिकल्ली नै, it's a biggest opportunity भन्छु मैले, फिजिकल्ली नै ट्रेनिङ लिनुको लागि as soon as possible book गर्नु होला है त।